शान्तिको नाम लिएकै छैन। उसले यस्तो गरेर मेरो मन दुख्यो, यस्तो यस्तो भनेर।
वनबाटिका आएको हामीलाई उडाउन जस्तो भइसक्यो।
वाउ, फर्स्ट टाइम ट्राई हानेको साथीहरू, तर मिठो रहेछ। मैले फर्स्ट टाइम यो blue. Hello everyone, welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु साथीहरू। अनि आज के को भ्लग भनेर हजुरहरूले मेरो थम्बनेल या टाइटल देखेर थाहा पाइसक्नुभयो होला। मैले चाहिँ यत्तिकै ऱ्यान्डम टाइपको भ्लग गरेको छु आज पनि। अब कतै जाने उस त केही छैन नि त, सो त्यही भएर। अनि सबैजनालाई शिवरात्रिको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु साथीहरू। शिवरात्रि कसरी मनाउनु भयो, एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशाका साथमा मैले पनि आज शिवरात्रिको दिन भ्लग स्टार्ट गरेको छु। बिहान बिहानै भन्दा पनि 10 बजी सक्यो साथीहरू। अनि म चाहिँ खानासाना बनाएर यहाँ सफाहरू गर्दैछु। अनि स्कुटीहरू धुन्छु, अगाडि सफाहरू गर्छु, स्कुटीहरू धुन्छु, नुहाउँछु, के के गर्छु, के के गर्दैन, के के गर्छु सबै देखाउने छु हजुरहरूलाई साथीहरू भन्दै म चाहिँ अब बाहिर स्कुटी धुन जान्छु। ओके, हजुरहरू पनि मसँगै जाऊँ ल। साथीहरू, साथीहरूमा चाहिँ मेरो स्कुटी धुँदैछु। मेरो स्कुटी धुने स्याम्पू चाहिँ मैले स्कुटी धुनलाई निकालेर यहाँ यसरी त्यहाँ अलिअलि साफ गरेको हो साथीहरू। अनि त्यसपछि चाहिँ म स्कुटी धुन्छु। यहाँ छ मेरो पानी, चप्पल धोएर सुकाएको छु यहीँ। साथीहरू, अब चाहिँ म स्कुटी धुन्छु। यहाँ छ स्कुटी मेरो, स्कुटीलाई धुन्छु। कस्तो हुन्छ, अब स्कुटी धुनु पर्यो। अनि त्यो बाहिर किन जाने त नि है, यहीँ छ त। अनि धारा यहीँ छ नि त, नजिकै यहीँ। अनि स्कुटी त यहीँ राख्छु नि त मैले, सो त्यही भएर धुनु पर्यो। के छ र, यहीँ धुन्छु, 100 रुपियाँ किन फाल्नु पऱ्यो भनेर म चाहिँ स्कुटी धुन लगाएको। ओके, अब एकछिनमा भेट्छु। साथीहरू, म चाहिँ स्कुटी पनि धोएँ, झट्ट बनाएँ मेरो स्कुटीलाई। अनि यहाँ सफा गरेँ, रित्तै छु यहाँ चाहिँ, यहाँ पनि सफा गरेँ। सो अब चाहिँ म साथीहरू यहाँ छ यति मजाको प्लान्टहरू यहाँभित्रमा। म चाहिँ अब साथीहरू के गर्छु भन्दा, आमा कस्तो राम्रो हेर्नु त। सो साथीहरू यस्तो देखिरहेको छ साथीहरू। म चाहिँ स्याम्पूले उतातिर के भन्छन् अरे उस धोएर आएको, स्कुटी धोएको अनि बाहिर साफ गरेको। यता फुलहरू छ, यस्तो राम्रो छ हेर्नु न। सो साथीहरू अब चाहिँ म एकैचोटि हजुरहरूलाई सो अब चाहिँ म हजुरहरूलाई एकैचोटि केही नबोलिकन नुहाएर भेट्छु ल साथीहरू। म यस्तो फोहोरो भइरहेको छु, हजुरहरूले देखिसक्नु होला। यो कपडा नि मैले कतिचोटि लगाइसकेँ साथीहरू, छ्या। ओके, अब चाहिँ म सिधै नुहाएर भेट्छु ल हजुरहरूलाई। हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा welcome छ साथीहरू। अनि मैले चाहिँ यो भ्लगलाई चाहिँ अर्कोसँग कन्टिन्यू गर्दैछु, किनभने मैले चाहिँ भ्लग अस्ति के भन्छन् अरे शिवरात्रिको दिन पनि मैले भ्लग बनाएको थिएँ साथीहरू, तर त्यो भ्लग चाहिँ हाल्न चाहिँ थोरै भएको कारणले गर्दा हालेन। अनि म चाहिँ सुतेको कि मस्त भिडियो बनाउँछु, कतै गयो भने भिडियो बनाउँछु भनेर सोच्या, कस्तो मेसी मेसी देख्यो है। इग्नोर है साथीहरू, त्यसलाई चाहिँ इग्नोर गर्नु ल, यो राख्ने ठाउँ छैन नि त, सो त्यही भएर यसरी नै राखेको छु। यता गैस, यता किचन छ, माथि मात्रै हेर्नु होला। अनि साथीहरू त्यही हो, त्यही भन्नु लाग्यो। अनि त्यसैलाई कन्टिन्यू गर्दैछु आज म 4 दिनपछि त्यही भ्लगलाई जोडेर हालौँ न त भनेर साथीहरू। आज चाहिँ म मेरो साथीसँग, जुन मेरो साथी मैले 3 क्लासदेखि सँगै पढेको साथी हो, ऊ चाहिँ उसको पनि बिहा भइसक्यो, थुप्रै नै भयो। 3देखि 12सम्म चाहिँ मैले सँगै पढेको त्यो साथीसँग। अनि हामी चाहिँ कति भन्छ, हामी 10 वर्ष सँगै, 10 वर्ष सँगै पढेर अनि एउटा घर नजिकैको हो नि त, माइत नजिकैको। सो ऊ चाहिँ यहीँ घुम्न आउँदैछ अरे बाबुलाई लिएर, अनि म पनि त्यहाँ जाँदैछु। जाँदा जाँदा यसो भ्लग बनाऊँ न त, अनि अस्तिको भ्लग पनि थियो नि त मेरो, सो त्यही भएर शिवरात्रिको दिनको भ्लग पनि थियो नि त, यतै के के गरेको घरमै, अनि त्यसैसँग कन्टिन्यू गर्छु भनेर मैले चाहिँ भ्लग आज स्टार्ट गरेको छु 3 दिनपछि। आशा छ हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने साथीहरू। म चाहिँ यहाँ मासु पकाउँदै, मासु पकाउँदै भन्दा पनि हिजोको थियो बुङ्गुरको मासु, हिजोको बुङ्गुरको मासु थियो यहीँ। अनि त्यसैसँग भात तताएर, भात पनि थियो हिजोकै, त्यहाँ तताउँदैछु, अनि सब्जी पनि तताउँदैछु, त्यही खाँदैछु। अनि साथीहरू म चाहिँ के भन्छु भन्दा, मैले हिजो अस्ति मगर दिवसको भ्लग हालेको थिएँ। त्यसमा चाहिँ मैले मलाई यस्तो गर्यो शान्तिले उस्तो गर्यो भनेर मैले कहीँ पनि भनेको छैन। सो त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला। मलाई चाहिँ यत्तिकै मन मात्रै दुखेर म रोएको हो। अनि मैले अब त्यसैमा भ्लग गराउँदा गराउँदा मलाई रुन आएर मैले भ्लग बनाएको हो नि त। सो त्यही भएर मैले कतै पनि शान्तिको नाम लिएकै छैन, उसले यस्तो गरेर मेरो मन दुख्यो यस्तो यस्तो भनेर, जस्ट मेरो मन मात्रै दुखेर म चाहिँ रोएको हो भ्लग बनाउँदा बनाउँदा। सो त्यही भएर उसको लागि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अरू कमेन्ट गर्न त केही भएन, तर उसको नाम जोडेर चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो, मेरो चाहिँ आफ्नै मन दुखेर रोएको हो नि त, उसको कारणले मन दुखेर रोएको होइन नि त म। सो त्यही भएर उसको नाम जोडेर चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो त्यही हो, अब चाहिँ म अब भात सात खाने, नुहाउन पनि छ। आमा त्यहाँ भात उस हुँदैछ। आज चाहिँ घाम लाग्छ कति पछि, हिजो पनि घाम लागेन, अस्ति पनि लागेन, अझ झन् अस्ति पनि लागेन, आज चाहिँ लाग्दैछ घाम पछाडिबाट साथीहरू। टाढा घाम लाग्दैछ, घाम सँगसँगै साथीहरू। ओ my God, मेरो फोटोहरू हेर्नु न यसरी बसेछ। अनि म चाहिँ आज जाँदैछु फेरि वनबाटिका। सो वनबाटिका जाँदाखेरि यसो भिडियो बनाउनु पर्यो, अस्तिको सँगै कन्टिन्यू गर्नु पर्यो, त्यसैलाई जोडेर हाल्नु पर्यो भनेर मैले चाहिँ शिवरात्रिको दिनको 14 गतेको अनि 14, 15, 16 अनि 17, 3 दिनपछि चाहिँ मैले आज 17 गते चाहिँ फेरि भ्लग बनाएर त्यसैमा जोड्न लागेको छु साथीहरू। आशा छ माया गरिदिनुहुन्छ होला भन्दै यति भन्दै अब चाहिँ म सिधै खाना खान्छु। अब खाना खाएर अहिले एकछिनमा भेट्छु साथीहरू। ओके, सो साथीहरू म चाहिँ अहिले रेडी भइसकेँ। कपाल सुकेको छैन, नुहाएको अनि कपाल चाहिँ सुकेको छैन। म चाहिँ आज सुट लगाएर जाँदैछु, सुट सुट सुट। अनि यो सुट चाहिँ मैले क्या देखेको छ। म चाहिँ अब हिँड्न लागेको साथीहरू। साथी चाहिँ आइसक्यो अरे, घरबाट हिँडिसक्यो अरे। तिनलाई आउन पनि धेरै भन्दा पनि कति एक घन्टा, एक घन्टा पनि लाग्दैन, आधी घन्टा जति लाग्छ होला। अब हामीलाई त झन् यहाँ नजिकै भयो के अरे, धेरै टाढा छैन वनवाटिका हाम्रोबाट त। आउँदैछन् अरे तिनी, हामी पनि अब यताबाट जान्छौँ। अनि अञ्जली पनि हो जाने। अञ्जली चाहिँ आफ्नै घरतिरबाट निस्किन्छन् तिनी, म चाहिँ यहीँबाट निस्किन्छु। आज चाहिँ म यो चाहिँ यो मेरो यो के भन्छ ड्रेसअप फेरि म हजुरहरूलाई मेरो ड्रेसअप देखाउँछु। मेरो यो आजको आउटफिट साथीहरू, सुट कस्तो देखेको र होला। सो साथीहरू, हजुरहरूलाई मैले आउटफिट देखाउँछु भनेको कस्तो भयो क्या, उहाँ ऐनामा हेर्नु ल, त्यहाँ हेर्नु ल। अनि म चाहिँ घरबाट हिँड्न लागेको, मैले कति भन्ने है, भन्दा भन्दा हजुरहरूलाई पनि झ्याउ लागिसक्यो होला। अनि मैले चाहिँ यो सुट फेरि त्यही अञ्जलीसँग किनेको थिएँ। खासमा मैले यो 10 तिहारको लागि किनेको थिएँ साथीहरू, तर तिहारमा चाहिँ मैले लाउन पाएन, किनभने तिहारमा के भयो भन्दा तिहारमा किनेको थिएँ साथीहरू, यो चाहिँ मैले लाउन पाएन कि तिहारमा तिहार टिका लाउने बेलामा त्यस्तै भयो कि लाउँछु लाउँछु भनेको, त्यो के के भयो भयो लाउन पाएन। काम गर्ने उस गर्दाखेरि टाइमै भएन कि कुर्ता लाउने, यत्तिकै नै उस गरेँ कि मैले चाहिँ यत्तिकै नै टिका लगाएँ। त्यही भएर यो कुर्ता लाउने दिन आएकै थिएन। मैले टिकटक चाहिँ गराएको थिएँ लाएर, अनि यो कुर्ता लाउने दिन आएको थिएन कि मेरो। सो आज म यसो कुर्ता लाएर हिँडेको, कुर्तामा कस्तो देखेछु भनेर म त्यही अनि त्यही लगाएको थिएन। सो त्यही भएर यो कुर्ता लाएर जानु पऱ्यो। अनि कपडा पनि केही पाएन नि त, त्यही भएर यो कुर्ता लाएर जानु पऱ्यो भनेर म चाहिँ कुर्ता लाएको छु। ओके साथीहरू, अब चाहिँ म उतै गएर भेट्छु, किनभने म एक्लै जाने हो स्कुटी चलाएर। सो त्यही भएर अब चाहिँ म हजुरहरूलाई उतै गएपछि भेट्छु। ओके साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ आइसकेँ।
घरै नबस्नु भयो भन्छ नि यहाँ
साथी टिम होइन, केही छैन।
उठेन।
हामी चाहिँ यहाँ वनवाटिका आइसक्यौँ। यहाँबाट अलि उज्यालो देखेर रहेछ हो साथीहरू। वनवाटिका त मेरो त पानी परेर हो वनवाटिका त।
आइ गरिदेऊ, आइ गरिदेऊ।
हेलो भनिदेऊ छिटो। सोजल, सोजल होइन र, सजल, सजल बाबु यता हेर न।
भर्खर सुतेर उठेछ। दादा यता हेर्देऊ न।
साथीहरू, छोराछोरीहरूले 3 कक्षा सँगै पढेको साथीले छोरा यत्रो बनाइसके, आफू चाहिँ बच्चा बच्ची हुँदै हिँड्न परेछ।
उहाँ यत्रो छोरा बनाए।
अझै पनि बच्चा बच्ची हुँदै हिँड्न परेछ। आया, कसरी पोले रहेछ त नि यसको।
कति बल्ल बल्ल सम्झिनु।
साथीहरू, अब चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउँछु। यता कस्तो राम्रो आएको यो उसहरू। आजको मौसम पनि राम्रो छ तर
ए यसले त अरू के के हाल्नु त?
केही छैन। मम्मी कोरियन लाउ, मम्मी कोरियन लाउरी हो।
जामिन के उतातिर।
हो किन भन त। ओहो अञ्जली दिदी कस्तो राम्रो देख्नु भएको हजुर त।
मलाई त बाबु समात्दा कस्तो राम्रो देखिन्छ होला नि छोरा समात्दा।
अँ तिम्रै छोरा।
हजुर
म त किनिदिन्छु के, म किनिदिन्छु के खाने भन,
ल ल खै खै ल अञ्जली छामाले किनिदिएको खानेकुरा हेरौँ है।
किनेर हिँडाल्न पऱ्यो भाइ।
बाबु अलिक ठुल्ठुला भन्न,
के खाने भन त।
अलिक ठुलो ठुलो चिज भन है। साथीहरू, हामी चाहिँ यहाँ दोकानमा आयौँ। आज त लास्ट घाम छ साथीहरू। चिज बल जुस भनेको फ्रुटिङ चाहिँ छ होला नि।
बिहे हुन्छ कि नै?
हो त, हो त, हो त, पुस्नेवाला दिन
यस्तो घाम चर्केछ आज चाहिँ।
ओके
त्यही मात्रै अहिलेलाई। अनि पानी एउटा ल। खै
यता thank you भन त, छामालाई thank you भन।
Thank you भन।
ऊ भन्नेछ, thank you भन्नेछ।
अब
आऊ
आऊ
भो।
फोटो खिच्ने अरे तिमीसँग।
आऊ न।
हेलो गर्दा
यता छ्यामाले फोटो खिच्न मागेको। ठुलो मम्मी कि छ्यामा हो?
त्यहाँमा हो।
यिनीहरू एक दिनले, एक दुई दिनले ठुलो छन् कि।
एक दुई दिन ल्यो।
त्यही त तिम्रो उत्तर।
अँ हामी सेमकै हो, दुई दिनले मात्रै फरक छन् कि।
हेलो गरिदेऊ।
बाबु यता
हेलो गरिदेऊ न छिटो।
उता
तिमी बाबाले हेर्छन् होला नि।
यता।
बाबाले हेर्दैन नि त्यहाँ, शुभचिन्तकहरूले हेर्दा रहेछन् भन्छन् मलाई यार।
बसेँ। सो साथीहरू, हामी चाहिँ यहाँ आएर गफ गर्दैछौँ।
यता बहिनी पनि छन्, उता चाहिँ छोराछोरी
गाह्रो छ। छोराछोरीको
भएकोलाई चाहिँ गाह्रो छ साथीहरू, त्यही भएर उता बिचरा उहाँ छोरा छिम गहन, हामी दुईटा चाहिँ यहाँ छौँ।
मैले त अस्ति नि भ्लग बनाएन, आज नि बनाएन, जियाउ लाग्छ, भ्युजै गएन, 100 पनि पोखेन, के बनाउनु यार।
म आज नि मेकअप गरेर आएको,
मैले नि मेकअप गरेको हल्का,
तर अञ्जली दिदी चाहिँ राम्रो हो कि साथीहरू है, मान्छे त खत्रै हो के।
मेरो सबै कुरा राम्रो छ।
सबै कुरा त देखेको छैन साथीहरू मैले,
मलाई म राम्रो छु भन्न खोजेको, बच्चैदेखि राम्री हो म।
एकदम दामी हो अञ्जली चाहिँ। मैले चाहिँ यो भ्लग चाहिँ अस्तिकोसँग जोडेको हो।
कहिलेको
अस्ति शिवरात्रिमा त कहीँ जान्छु होला भनेर भ्लग स्टार्ट गरेर लास्टमा सुतेर बसेर 5 बजी उठेँ, कहीँ नि गएन नि त, कतै जानु पर्ला भन्ने सोचेको थिएँ। सो त्यसैमा नै मैले कन्टिन्यू गरेको हो त्यो भ्लगमा आजको जोइन गरेर। अनि बल्ल कति हुन्छ के हुन्छ, कस्तो लामो यिनी तिम्रो कपाल लास्टै छिटो बढ्दो रहेछ कि, तर
कपाल के म अब काट्दिनँ,
नकाट तिमीलाई त ल, तर तिमीलाई हो त्यति डेन्जर दिन्छ फेरि।
भयो अब उयो। मलाई अब
म पनि काट्दिनँ साथीहरू, फेरि बढी
मैले कपाल काटेँ भने त मलाई अब भगवान्ले वर पनि दिँदैन होला कपालको त।
हेर्नु साथीहरू, यस्तो हुन्छ मान्छेलाई, यस्तो गाह्रो हुन्छ, छोराछोरीलाई बोक्यो हिँड्यो, यिनी यस्तो हुनुपर्छ कि।
नजिकबाट नहाल, त्यो एडिट गरेर हाल।
म त एडिट गर्ने त चलन छैन। ओहो सेन्सिटिभ अनुहारमा कति राम्रो देखिने होइन, केही नगर्नु पर्ने कि। बाबु
यता
बाबु यता छन्, ल खिचौँ।
फोटो खिचौँ के?
सो यहाँ गाना पनि बज्न लाग्यो साथीहरू।
फोटो खिचिदिन्छु भनेको।
अब चाहिँ हामी, ओए के गरेको तिमीले, नाच सिकेको हो क्या?
भयो भयो भयो। टिकटक बनाएको, टिकटक बनाएको होला नि।
ए गाना पनि बज्न लाग्यो, त्यही भएर एउटा कपिराइट लाग्छ। अहिले चाहिँ हामी कता जान्छौँ त्यसपछि भेट्छु। ओके साथीहरू हेर्दै गर्नु होला। हाई भनिदियो नि त एकचोटि, तिमी पनि हेर्छौ कि भ्लग होइन?
हाई।
विमला पुन यिनी त भोटिनी जस्तो छ नि साथीहरू, हेर्न सेम भोटिनी जस्तो के हो।
भन्दै त के खाने अरे?
के खाने सानो?
चाचाउरे।
चाउ चाउ मासु नखाने? मासु खाने? के को मासु खाने?
आउ त लाउ।
कुखुराको भन न,
को हो त्यो? को हो त्यो?
क्षमा भन।
क्षमा भन, क्षमा भन त,
को हो? छ्यामा। ल छ्यामा जाऊ त, ल जाऊ त छ्यामा।
क्षमा भन न।
ओ गाना बज्यो साथीहरू, फेरि गाना बज्यो, म अहिले उस गर्छु ल।
कपिराइट
साथीहरू वनबाटिका आएको हामीलाई उडाउन जस्तो भएछ। ठ्याक्कै एक वर्षपछि कहाँ भेटेको थियौँ अरे हामीले एकचोटि, के अरे
हामी तिनजना।
हामी तिनजनै भेटेको थियौँ के वा के अरे भोजनमा, त्यहाँबाट भेटेको थिएनौँ के, यस्तै बेला हो के।
ए अँ
त हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ किनभने यहाँ बेसरी पानी पर्न लाग्यो, यहाँ बसेर हुन्न नि त, बरु उता कतै बाहिर गएर खाजा खाने भनेर हामी चाहिँ
चट्याङ के हो रे भाइ?
खाजा। ओए कस्तो तर्स्यो भाइ, यस्तो भएछ यिनीहरूको हात कपाल उडाइरहेछ।
कपाल उडेर।
हामी चाहिँ अब उतै नास्ता खानेतिरै गएर गफ गर्छौँ, किनभने यहाँ पानीले मार्छ कि हावाभुरी पानी आउनु लागेको डेन्जर यहाँ त अहिले त देखिसक्नुभयो होला साथीहरू।
बिनाको
चाप्यो बरु पानी नआउँदैन, यहाँबाट निस्किन पर्यो, बाहिर गएर यत्तिकै बस्यो बरु अहिले ठिक्क हुन्छ।
तिमीलाई गाडी लाउँछ भनेर चाहिँ मैले गाडी नलिएर आएको न।
फेरि भन त।
तिमीलाई गाडी लाउँछ भनेर चाहिँ मैले कार नलिएर आएको।
बाबु चढ्न मन लाग्छ।
हो साथीहरू मलाई त प्लेन पनि लाउँछ तर
लाउँदो रहेछ।
भन्नाले बमिटै चाहिँ आएन, तर टाउको चाहिँ लास्ट दुख्दो रहेछ।
मलाई लाउँछ टाउको दुख्ला आधा घन्टाले मलाई 2 दिन सुत्सके।
जे होस् प्लेनमा नि चढियो।
अझ इन्टरनेसनल टिमलाई दिदी त ओ my God.
म त International चलेको साथीहरू, म त इन्टरनेसनल चलेको कस्तो, तर ए बा 1.5 घन्टा नि कसरी जाला जस्तो फिल भएको के। मान्छेहरू 10 घन्टा कति कसरी हिँड्छ होला। अबे
मलाई
सुन्नुभयो होला हजुर, अब कस्तो डेन्जर भएछ। आमामामा।
म त देखाउन चाहिँ छोड्न हुन्न। उहाँ के कार लाउनु भुइँचालो गएको, पुरै भुइँचालो गएर आउँछ भिडियो बनाएको।
ओइ नेपालमा त कति नि अस्ति रहेछ, मैले त बुटोलमा त आएको थिएन कि, तर गाउँतिर हो।
कहिले म त सुते रहेछु। ए हो
कति डराउँछ नि झन्।
यिनी कति डराउँदो रहेछन् बिचरा, बच्चै छन् नि त, त्यही भएर अब बच्चामा सबैलाई डर लाग्छ, ठुलोलाई पनि डर लाग्छ। तर मान्छेहरू बल्ल आउँदैछन् साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ किनभने यहाँ बेसरी पानी पर्ला जस्तो भयो कि, अनि त्यही भएर हामी चाहिँ बाहिरतिर गएर बस्छौँ।
डर आयो त्यहाँ समात ल। हङ्कर मर्नु।
त्यही हो। हेत्तेरिका ओए कस्तो राम्री आएको साँच्ची अञ्जली, भक्क छन् साथीहरू उता चाहिँ।
आचु
के रे बाबु,
आचु गरे
आचु
त्यहाँ हेरेर कि खेलाउने कुरा।
उता बहिनी डराएर हैरान छ।
ए त्यो त भोलि पर्सि ठुलो आऊ छ्यामको घाप आऊ ल।
ओके साथीहरू, यहाँ मान्छेहरू पानी परेर हामी जाँदैछौँ, अरू आउँदैछन्। त्यही साथीहरू हामी चाहिँ अब ओ पानी परिसक्यो भाइ, अब अहिले एकछिनमा भेट्छौँ, उतै कता कतातिर गएर बस्छौँ, नास्ता खान्छौँ, त्यतै गएर भेट्छु साथीहरू। गएँ ल। यस्तो तर मौसम चाहिँ दामी देखेछ। ओए, पानी आउँदा कस्तो राम्रो देखेको र मौसम।
छोडिदेऊ, मौसम राम्रो भयो नि यहाँ।
ओए हेर्न, केही नै होइन। ओ साथीहरू, ए यता गराएको रहेछ कि अहिले बिहा रहेछ क्या? खै के हो यस्तो राम्रो हेर्नु न साथीहरू, नरभीमलाई यस्तो राम्रो बनाएको छ अहिले चाहिँ पछाडिबाट। यताबाट जाऊँ कि यताबाट? छैन कि त्यहाँ बाटो छैन क्या? छ र? मलाई यो बेलामा खिच्न मन लाग्थ्यो कि यो नरभीम। जा अब ओए।
आऊ बाबु निस्क्यौ
अँ भित्र बसौँ साथीहरू। हामी चाहिँ यहाँ नरभीम आएको अहिले चाहिँ। बिहा हो र भाइ? ए जाऊँ, भित्रै जाऊँ है। हजुर उहाँ भित्रै जान्छ। यस्तो भयो कि पानी आयो। यहाँ चाहिँ इङ्गेजमेन्ट रहेछ साथीहरू। आऊ है। आएको। स्विमिङ नरभीम।
तिमीले मैले होला नि, मै आउँछु होला।
वाउ, फर्स्ट टाइम ट्राई हानेको साथीहरू, तर मिठो रहेछ। मैले फर्स्ट टाइम यो ब्लू के अरे ब्लुबेरी होइन,
ब्लु एन्जल।
ए ब्लु एन्जल चाहिँ मैले खाएको थिएँ, मलाई मन परेको थियो यो पनि होइन। मोजिटोहरू पनि खाइरहेको हुन्छ, तर यो मैले फर्स्ट टाइम ट्राई गरेको।
कस्तो छ नानु? राम्रो।
मिठो मिठो भन्छ यस्तो।
नौ तिमी खाऊ।
साथीहरू
बबल टी खानु नजाने?
बबल टी त खान त नजाने अरे कि। हामी चाहिँ अब यहाँ टाढा भयो साथीहरू।
तिमीहरू अनि उता।
ए टाढा भयो अरे के अरे। अब चाहिँ हामी यहाँबाट नास्ता खाएर बसेको साथी। ए तेरिका, खान त के खाँदैन के लाए जस्तो भयो। अब चाहिँ हामी घर हिँड्न लागेको साथीहरू यहाँबाट आफ्नो साधनमा। उता म्याडम यता छन्, यता यिनी रेडी भए, म चाहिँ यता छु।
आऊ।
हाँ
बस।
हो र के थाहा त नि, भन्नुपर्छ नि अलिकति।
भेट्दै गरौँला।
ओके साथीहरू ल बाई गरिदेऊ नि त। अहिले स्कुटी चलाएपछि फेरि मैले भिडियो गराउनु मिल्दैन।
बाई, नेक्स्ट टाइम।
बाई गरिदेऊ बाबु, छ्यामालाई बाई गर।
बाई गरिदेऊ, बाई गरिदेऊ, मा गरिदेऊ।
ओहो ल बाई। सो साथीहरू अब चाहिँ म घरै गएर भेट्छु ल हजुरहरूलाई, किनभने स्कुटी चलाएर जाने हो नि त म। Okay let's guys. So साथीहरू म चाहिँ घर आइसकेँ। हामी चाहिँ वनवाटिका गयौँ, अनि वनवाटिकामा जाँदा जाँदा अनि बस्दा बस्दा फोटो एउटा दुइटा फोटो खिच्न नपाउँदै, अलिअलि गफ गर्न नपाउँदै पानी पऱ्यो क्या बेसरी नै, अनि ठुलै पानी पऱ्यो। सो त्यही भएर हामीलाई पानीमा अब त्यहाँ फेरि हामी हिँडिसकेको थियौँ नि त, त्यही भएर बेसरी पानी परेर हामी चाहिँ यता नरभीम आयौँ, अलिअलि खाजा खायौँ, गफ गऱ्यौँ। अनि खाजासाजा खाएर अब साथी फेरि फ्यामिलीहरूसँग छन् नि त, सो त्यही भएर छिटो नै जानुपर्ने हुन्छ नि त उसलाई त, त्यही भएर तिनीहरू चाहिँ उता गए, अञ्जली घर गए, म चाहिँ घर आएँ। सो त्यही हो साथीहरू, हजुरहरूलाई खास मैले शिवरात्रिमा भनिसकेको छु, शिवरात्रिको स्टार्ट हो, शिवरात्रिको दिनको स्टार्ट हो यो भ्लग चाहिँ। इन्ड चाहिँ म आज 17 गते गर्दैछु साथीहरू। अनि आजको भ्लग हजुरलाई कस्तो लाग्यो साथीहरू हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.